नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ लक्ष्मीनाथ समारम्भ नाथयामुन मध्यमम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु पराम्परम्। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल जेठ महिना 30 गते शनिबार, तदनुसार जुन महिनाको 13 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलागा सूर्य उत्तरायण ग्रीष्म ऋतु रौद्र नाम संवत्सर अधिक ज्येष्ठ कृष्ण पक्षको आज द्वादशी तिथि, त्रयोदशी तिथि, कृतिका नक्षत्र, सुकर्मा योग, भद्रा करण आनन्द आदि योगमा आज ध्वज योग परेको छ। सूर्योदय समय बिहान 5:09 भएको छ भने सूर्यास्त 6:59 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन बिहान 7:34सम्म मेष राशि, त्यसपछि दिनभरि वृष राशि हुनेछ। चन्द्रमा बिहानमा पूर्व दिशामा, दिनभरि दक्षिण दिशामा चन्द्रमाको वास रहनेछ। यसरी आजको दिन विशेष गरेर यात्राको लागि पूर्व र दक्षिण र उत्तर दिशा पनि यात्राको लागि शुभ साइत रहेको छ। उत्तर जानु पर्यो भने बिहानै जानु राम्रो हुनेछ, तर दिउँसोको समयमा पूर्व र दक्षिण दिशालाई राम्रो साइत जुरेको दिन हो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो वस्त्र लगाएर काम गर्ने। आजको लागि दिव्य मन्त्र ओम सम शनैश्चराय नमः, ओम पुरुषोत्तमाय नमः। कुनै पनि काम गर्दा आज अदुवा अथवा मांस खाएर काम गर्ने, कपाल नकाट्ने, शरीरमा तेल लगाउन सकिने दिन आज। र आजको दिनलाई विशेष गरेर आजको दिन आज भगवानलाई आजको दिन विशेष गरेर आजको दिनमा घिउ भोग लगाउनु भनिएको छ शास्त्रमा। यसरी आजको दिनलाई दिव्य बनाउनको लागि आजको दिन बडो दिव्य रहेको छ। कुनै नयाँ काम गर्न लाग्नु भएको छ, देश विदेश जाने तयारीमा हुनुहुन्छ भने बिहान 6:51देखि 8:35सम्म शुभ बेला हुनेछ। त्यस्तै अर्को शुभ साइत रहेको छ 3:32देखि 5:16सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। पुरुषोत्तम महिनामा विशेष गरेर कहीँ देश विदेशमा हुनुहुन्छ, गङ्गाजी स्नान गर्न पाउनु भएन अथवा कुनै मालपुवाहरू दान गर्न पाउनु भएन अथवा हजुरले यो चरसको थालमा 33वटा मालपुवा राखेर पूजा गरेर त्यसमा एउटा कटौरामा तिल राख्ने, एउटामा घिउ राख्ने, एउटामा प्रतिमा राख्ने, त्यसपछि मालपुवा राखेर भगवान विष्णुलाई पूजा गरेर त्यसपछि दान गर्ने विधान छ। मालपुवा भनेको के हो त भन्दा मालपुवामा जति पुवाल हुन्छन् त्यति जन्म जन्मका पापहरू सखा नाश भएर जान्छन्, त्यस्तो महत्त्व छ। त्यसो हुनाले मालपुवाको ठुलो महत्त्व छ यो पुरुषोत्तम महिनामा। अनि अन्तिम दिनमा त्यो दान गर्ने हो, तर विदेशमा हुनुहुन्छ, सक्नुभएको छैन, शुभ असम्भव छ भने हजुरले के गर्ने त भन्दा एउटा दियो लिने, दियोमा बत्ती बाल्ने, बलेको बत्ती लगेर कोही सुयोग्य राम्रा ब्राह्मणलाई दान दिने भनिएको छ। त्यसले पनि ठुलो फल प्राप्ति हुन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजको दिन तपाईँको लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। आजको दिन मनमा सन्तोष जाग्ने, भाग्यले साथ दिने, घर परिवारमा खुसियाली छाउने, समग्र दिन यहाँको लागि अनुकूल रहनेछ। वृष राशि, वृष राशि हुने तपाईँहरू सबैको दिन आजको लागि भने ग्रह गोचरलाई निहालेर हेर्दाखेरि आजको दिन यहाँको लागि राम्रै दिन देखिएको छ। सोची आँटेका कामहरू पुर्याउँदै जाने, लक्ष्मी माताको कृपा वर्षिने, भाग्योदय पूर्ण दिन यहाँको पनि देखिन्छ। मिथुन राशि, मिथुन राशिको लागि भने अलिक खर्चिलो, झन्झटिलो, अप्ठ्यारो अप्ठ्यारो दिन हो। राम्रो गर्दा गर्दै पनि धन नबच्ने, काममा विलम्ब, बाधा अडचनको योग भएको हुनाले सावधानी अपनाउनु पर्ने समय देखिएको छ। कर्कट राशि, कर्कट राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन अत्यन्त उज्जवल दिन हो। आज जस्तो काम गर्नुभएको छ त्यो काममा सफलता मिल्ने, भाग्यले साथ दिने, माया प्रेममा रमाउने, आजको दिन व्यापार व्यवसायमा पनि मनज्ञ आय आर्जन गर्न सकिने राम्रो शुभ दिन यहाँको देखिएको छ। सिंह राशि, सिंह राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजका ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको लागि महत्त्वपूर्ण दिन हो। तर धेरै जसो काममा अलिकति दौडधुप धेरै होला, तर पनि काम बन्ने नै छन्। समाजमा इज्जत बढेर आउला, पठन पाठन, भौतिक सुख सुविधाहरू, माया प्रेममा रमाउने दिन शुभ दिन रहेको छ। कन्या राशि। कन्या राशिको दिन तपाईँको लागि मध्यम रूपमा गुज्रिनेछ। धेरै जसो काम राम्रो हुने, कतै कतै अप्ठ्यारो पनि पर्न सक्ने हुनाले आज कसैको पूर्ण भरोसा नगर्दा हुने, आफ्नै मेहनत परिश्रममा गरेको काम सफल हुने दिन देखिन्छ। तुला राशि। तुला राशि हुने तपाईँको दिन आजको लागि मन प्रसन्न हुने, तर चाहिँ काममा विलम्ब हुने, शरीर फुर्तिलो हुने, तर काम गर्दा अलिकति झन्झटिलो दिन, कता कता मनमा अलिकति कता कता भने यस्तो नहुन पनि सक्ने दिन छ। शत्रु पनि लाग्ने, मित्रले नि साथ दिने, कतै लाभ हुने कतै हानि हुने, यस्तै यस्तै रूपमा दिन व्यतीत हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको लागि भने त आजको दिन अति राम्रो देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलताको योग आज यहाँलाई ग्रहले जुराएको छ। धनुराशि। धनुराशि हुने हजुरहरू सबैको दिन आजको लागि ग्रह राम्रा देखिएका छन्। उद्योग कल कारखानाबाट विशेष लाभ हुने, नयाँ नयाँ फर्महरू राख्ने, नयाँ काम गर्ने उत्साह उमङ्ग, नयाँ सोच, नयाँ उमङ्गले आजको दिन तपाईँको लागि फलदायी हुने देखिन्छ। मकर राशि। मकर राशि हुने तपाईँको दिन आजको लागि दिव्य दिन देखिएको छ। चौतर्फी उन्नति प्रगति हुने, सोचेका कामहरू पुरा हुँदै जाने शुभ दिन आज यहाँको देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि आज माया प्रेममा रमाउने दिन हो। भाग्यले साथ दिँदै जानेछ भने आज गर्दै आएका कामबाट यथेष्ट फल प्राप्ति हुने राम्रो दिन, शुभ दिन रहेको छ। मीन राशि। मीन राशि हुने तपाईँको लागि साढे साती शनिले गर्दा कतै कतै आफन्तले दुःख दिन पनि सक्छन्, तर पनि तपाईँको भाग्य बलियो छ। मेहनत गर्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। हजुरको घरमा सदैव पुरुषोत्तम भगवानको कृपा बरसिरहोस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।